जय शम्भु, यहाँहरूलाई स्वागत गर्दछु आजको मार्केट अपडेट र एनालाइसिसमा। आज वैशाख 12 गते 2080 साल तपाईँले हेर्न सक्नुहुन्छ मार्केटमा चाहिँ थोरै अङ्कको इन्क्रिमेन्ट देखिन्छ, जुन चाहिँ 0.15 अङ्कको इन्क्रिमेन्ट देखिन्छ र पर्सेन्टेजमा चाहिँ 0%को इन्क्रिमेन्ट छ र मार्केट क्लोज भएको छ 1969.17 अङ्कले तपाईँको मार्केट क्लोज भएको छ। र हेर्न सक्छौँ 113वटा स्टक्सहरू बढेका छन् भने 117वटा घटेका छन् र 15वटा अनचेन्ज भएर बसेको छ। र आज तपाईँले हेर्न सक्नुहुन्छ आज अलिकति राम्रो पर्फर्म गरेको स्टकमा चाहिँ पोखरा फाइनेन्स लिमिटेड तपाईँले हेर्न सक्नुहुन्छ सर्किटै लागेको छ, पोजिटिभ सर्किट। जिएलबिएसएल, एसएमबी, एनएफएस जस्ता स्टक्सहरूले चाहिँ अलिकति राम्रो पर्फर्म गरेका छन् भने तपाईँको आज अलिक घटेकोमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ एमकेएचएल, एमएलबिएसएल, आरएफपिएल जस्ता स्टक्सहरू चाहिँ अलिक घटेको देखिन्छ। अब मार्केटमा तपाईँले हेर्न सक्नुहुन्छ मार्केट लगातार खसिरहेको छ, मार्केटमा कुनै पोजिटिभ सेन्टिमेन्ट देखिरहेको छैन। अब यस्तो स्थितिमा हामीले के गर्ने भनेर चाहिँ हामीले आफ्नो आफ्नो स्ट्राटेजी बनाउन एकदमै जरुरी छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले भिडियो अन्तिमसम्म हेर्नु होला, हामी तपाईँलाई एकदमै राम्रो राम्रो स्ट्राटेजीहरू दिनेछौँ होइन। र मार्केटमा कसरी हामीले मार्केटलाई लिड गर्न सक्छौँ, किनभने मार्केटमा तपाईँको यस्तै यही सिनेरियो नै गर्दाखेरि त कतिजना लगानीकर्ताहरू, कतिजना तपाईँहरू साथीहरू एकदम आत्तिरहनु पनि भएको होला होइन। अब कसो गर्ने के गर्ने भनेर चाहिँ हामी तपाईँहरूलाई भिडियोमा चाहिँ जानकारी गराउनेछौँ, एकदमै ध्यानपूर्वक भिडियो हेर्न सक्नुहुन्छ है। र तपाईँलाई अब आजको तपाईँले सब इन्डेक्स हेरौँ, आजको राम्रो सब इन्डेक्स कसले पर्फर्म गरेको छ भन्दाखेरि फाइनेन्स इन्डेक्स फेरि पोजिटिभ देखिन्छ, जुन चाहिँ 2.44%को इन्क्रिमेन्ट देखिन्छ। र भनेपछि फाइनेन्स इन्डेक्स र म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ र बाँकी तपाईँको सबै रातामै देखिन्छ। अलिकति राम्रो चाम आएको भनेको चाहिँ ब्याङ्किङ इन्डेक्समा पनि छ, जुन चाहिँ 0.21%को इन्क्रिमेन्ट छ। भनेपछि एकदमै थोरै अङ्कले तपाईँको फेरि ब्याङ्किङ इन्डेक्स सब इन्डेक्समा चाहिँ अलिकति पोजिटिभिटी देखेको सिनेरियो देखिन्छ यहाँबाट हेर्दाखेरि। ल अब हामी एकदमै इम्पोर्टेन्ट कुरा भनेको भोल्युम हेरौँ है। भोल्युम तपाईँको हेर्नुहुन्छ, तपाईँको भोल्युम एकदमै ड्राई छ, जुन चाहिँ 2 अर्ब 53 करोडको हामीले भोल्युम हेर्छौँ होइन। अब यसमा पनि के छ भने एउटा तपाईँको एनआरआइसीको जुन यहाँ हेर्न सक्नुहुन्छ, एनआरआइसीको प्रमोटर सेयर भएको छ, यो चाहिँ 63 करोडको हाराहारीमा चाहिँ कारोबार भएको देखिन्छ होइन। भनेपछि तपाईँको भोल्युम हामीले आज टोटल भोल्युम यसलाई घटाउने हो भने चाहिँ त्यो 180 190को एरियामा तपाईँको आज भोल्युम देखिन्छ। भनेपछि एकदमै थोरै भोल्युम भएको छ। भनेपछि यस्तो स्थितिमा मार्केट घट्दाखेरि तपाईँको अब घटेकै भनौँ, किनभने एकदमै थोरै अङ्कले बढेको छ, जुन चाहिँ 0.15 अङ्कको बढेको छ होइन। किनभने यस्तो सिचुएसनमा यति भोल्युम एकदम ड्राई हुनु भनेको एकदम पोजिटिभ कुरा पनि हो होइन। अब यस्तो स्थितिमा अब के के गर्ने भनेर चाहिँ अब हामी तपाईँलाई बिस्तारै भन्दै जान्छौँ होइन। अब हामी आज टप टर्नओभर हेरौँ कुन चाहिँ छ। एनआरआइसीको तपाईँको प्रमोटर सेयरमा अलिकति बढी कारोबार देखिन्छ, पिएफएल, जिएफएल जस्ता स्टक्सहरू चाहिँ राम्रो टर्नओभर देखिन्छ र टप भोल्युममा पनि एनआरआइसीको प्रमोटर सेयर, पिएफएल, एलएसएल जस्ता स्टक्सहरू देखिन्छ र टप ट्रान्जेक्सनमा चाहिँ एचआरएल, पिएफएल, एनआइसिए जस्तो स्टक्सहरूमा चाहिँ हामीले हेर्न सक्छौँ। र अब त्यसै गरी अब हामी कुरा गरौँ अब आजको मार्केटमा चाहिँ कस्तो सिचुएसन छ, के छ होइन, मार्केटमा कस्तो र्याली आइरहेछ होइन, सबै कुरा हामी अब विस्तृत रूपमा जानकारी तपाईँलाई गराउँछौँ। र अब हामी ट्रेन्डको कुरा गरौँ, ट्रेन्डको स्थिति के छ भनेर। ट्रेन्डको स्थिति हेर्नुहुन्छ भने ट्रेन्ड पनि तपाईँको मुभिङ एभरेज जति पनि छ त्योभन्दा तल मार्केट छ भने चाहिँ मार्केट बेरिस ट्रेन्डमा अलरेडी गइसकेको स्थिति छ केही दिन अगाडिदेखि नै होइन। अब यस्तो स्थितिमा आइसकेपछि मार्केटमा एउटा सानो रिभर्सल डिजर्भ गर्छ है। त्यो कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले यदि स्टक्सहरू छन् तपाईँको भने यतिखेर तपाईँले अब यति लोमा आइसकेपछि फाल्न जरुरी देखिँदैन है। त्यो कारणले गर्दाखेरि आफ्नो स्टक चाहिँ तपाईँले बचाएको बेटर हुनसक्छ होइन। त्यो कारणले गर्दाखेरि तपाईँलाई म बारम्बार किन पनि भन्दैछु भने यो जुन हाम्रो मुभिङ एभरेज 20 दिन, 50 दिन, 100 दिन र 200 दिनको मुभिङ एभरेजभन्दा तल आइसकेको स्थितिमा एउटा सानो रिभर्सल देखिनुपर्ने हो है। अब त्यही भएर पनि भोल्युम एकदमै ड्राई पनि भइरहेको छ होइन। र अब हामी कुरा गरौँ बोलिन्जर ब्यान्डको साथीहरू होइन। बोलिन्जर ब्यान्ड हेर्नुहुन्छ भने तपाईँको बोलिन्जर ब्यान्डको लोवर ब्यान्डमा अलरेडी मार्केट आइसकेको स्थिति छ। अब यहाँबाट तपाईँको अब आज एक प्रकारको इन्डिसिजिभ क्यान्डल तपाईँले यहाँ हेर्न सक्नुहुन्छ होइन। किनभने बोलिन्जर ब्यान्डको मिडल ब्यान्डमा आइसकेपछि मैले तपाईँलाई अघि पनि मुभिङ एभरेजको एउटा बेस मानेर तपाईँलाई मार्केट रिभर्स किन हुन्छ भनेर म भनिरहेको छु तपाईँलाई होइन। किनभने तपाईँको यसमा पनि त्यही सिनेरियो देखिन्छ, किनभने इन्डिकेटरले तपाईँलाई जस राम्रो एउटा रिफरेन्सले हामीले हेर्न सक्छौँ। के भन्छ भने तपाईँको यसमा लोवर ब्यान्डमा आज इन्डिसिभ क्यान्डल बन्नु भनेको चाहिँ मार्केटमा चाहिँ अब यहाँभन्दा तल जाने सम्भावना कम हुन्छ। यहाँबाट रिभर्सल भएको धेरै सिनेरियोहरू जस्तो यहाँ हेर्न सक्नुहुन्छ होइन, अब जस्तो यहीँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ होइन। र यो एरियाबाट रिभर्स हुनुपर्ने हो है। अब त्यो चाहिँ तपाईँले एकदमै ध्यान दिएर हेर्नुपर्ने हुन्छ र त्यही भएर पनि मार्केट ड्राई ड्राई भएको मैले तपाईँलाई अघि पनि जानकारी गराएँ। र त्यसै गरी एमएसिडी हेर्नुहुन्छ भने अहिलेसम्म बियरिस क्रस ओभर भ्यालिडै छ, अहिलेसम्म किन्न भनेर तपाईँलाई यसले जानकारी गराइसकेको चाहिँ स्थिति छैन। र हिस्टोग्राम हेर्नुहुन्छ भने हिस्टोग्राम पनि तपाईँको रातै देखिन्छ, त्यो पनि बढ्दै गरेको स्थिति देखिन्छ। र आरएसआई हेर्नुहुन्छ भने आरएसआई एकदमै ओभरसोल्ड जोनमा आइसकेको स्थिति छ, जुन चाहिँ 36.18 छ। त्यही भएर म तपाईँहरूलाई भन्दैछु स्टक छन् भने आत्तिएर बेच्नु जरुरी देखिँदैन है। त्यो कारण किनभने बेच्नु भनेको अगाडि नै बेच्नुपर्ने थियो, जब मार्केट भर्खर भर्खर झर्न स्टार्ट गरेको थियो त्यतिखेर नबेचिसकेपछि अब यो एरियामा आएर मार्केट बेच्नु भनेको चाहिँ अलिकति मूर्खता हो जस्तो लाग्छ मलाई। त्यही भएर मार्केटमा चाहिँ आफ्नो किताहरू छन् भने तपाईँहरूले चाहिँ बचाउँदा चाहिँ बेटर हुनसक्छ, किनभने मार्केटमा फेरि एक प्रकारको सानो भए पनि स्विङ आउँछ। त्यसपछि तपाईँको कस्तो सिचुएसन बन्छ, कस्तो सिनेरी बन्छ, तपाईँले आफ्नो स्ट्राटेजी लिएर त्यही अनुसार बेच्न सक्नुहुन्छ। तर अहिले चाहिँ तपाईँको यो जोनमा आएर बेच्नु किन तुक देखिँदैन। अब हामीले पर्टिकुलर स्टक तोक्न चाहिँ सक्दैनौँ कुन कुन बेच्ने के भन्ने, किनभने तपाईँलाई अहिले देखिहाल्नुभयो अहिले नयाँ नियम बनाएको पनि छ होइन। तपाईँको डाइरेक्ट अहिले तपाईँको पुलिसले नै यो केस हेर्ने भइसकेपछि त्यो भएर पनि मार्केटमा अलिकति नेगेटिभ सेन्टिमेन्ट आएको हो कि भनेर धेरैजना टेक्निकल एनालिस्ट र अथवा सेयर बजारको विश्लेषकहरूले पनि भनिरहनु भएको तपाईँले सुन्नुभएको पनि होला होइन। र अब त्यसै गरी अब हामी जाउँ अब मार्केटमा प्राइस एक्सन हेरौँ। प्राइस एक्सनको स्थिति कस्तो छ भनेर हेर्दाखेरि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मार्केटमा तपाईँको जुन मार्केटमा सट्ट खस्यो यसरी हेर्न सक्नुहुन्छ होइन। अब यसलाई हामीले ट्रेन्ड लाइन खिच्दाखेरि अब यो यही एरियामा अब हामीले चाहिँ एकदमै वाच गर्नुपर्ने हुन्छ। यो एउटा सपोर्टको एरिया पनि छ होइन। यो एरिया भनेको तपाईँको एकदमै इम्पोर्टेन्ट सपोर्ट एरिया हो। यो 1900 तपाईँको 60 1950को एरिया भनेको एकदमै इम्पोर्टेन्ट एरिया हो र यहाँ तपाईँको भोल्युम लगभग ड्राई देखिसकेको छ। अब यो चाहिँ यो एरियाबाट रिभर्स दिनुपर्ने हो। अब योभन्दा पनि तल जान्छ भने चाहिँ मार्केट यो 1800को रेन्जमा आउँछ, किनभने अर्को सपोर्ट एरिया भनेको त्यही नै हो होइन। अब अहिले चाहिँ यो एरिया चाहिँ अब हामी मार्केटमा कस्तो रियाक्ट गर्छ, भोलिको दिनमा कस्तो रियाक्सन गर्छ, त्यो चाहिँ हामीले एकदम क्लोजली वाच गरौँ। र यहाँबाट मार्केट उठ्छ फेरि होइन, राम्रो भोल्युम आउँछ भने चाहिँ फेरि हामीले त्यही अनुसारको रणनीति बनाउँदा बेटर हुन्छ। तर अहिलेको लागि चाहिँ तपाईँले वेट एन्ड वाचै देखिन्छ, किनभने तपाईँको जस्तो यो ट्रेन्ड लाइन तपाईँको तोड्नु पऱ्यो होइन। अब यहाँ कस्तो कस्तो छिन अथवा तपाईँको यहाँ यही एरियामा तपाईँको मार्केट कन्सोलिडेट पनि हुनसक्छ होइन। जस्तो यही एरियामा केही दिन यसरी यसरी चलेर यसरी चलेर कन्सोलिडेट भएर फेरि माथि जान पनि सक्छ, अथवा तपाईँको डाइरेक्ट माथि पनि जान सक्ने सम्भावना हुन्छ। तर जुन भोल्युम छ, जुन तरिकाको मार्केटमा सेन्टिमेन्ट छ, माथि डाइरेक्ट जान्छ भन्ने चाहिँ अब हामीले त्यति विश्वास चाहिँ छैन। तर यो एरियामा चाहिँ मार्केट कन्सोलिडेट भएर होइन अनि बिस्तारै माथि ब्रेकआउट दिन्छ कि भन्ने चाहिँ एउटा आश छ होइन। र हेरौँ कस्तो हुन्छ, डाइरेक्ट जान पनि सम्भावना चाहिँ हुन्छ, नहुने चाहिँ होइन मार्केटमा। तर जुन तरिकाको जुन र्याली भइरहेको छ त्यो अनुसारको यो एरियामा चाहिँ अलिकति थोरै दिन भयो भने कन्सोलिडेट भएर मार्केट जान्छ कि भनेर चाहिँ मलाई चाहिँ एक प्रकारको आशा चाहिँ छ यहाँबाट। त्यसै गरी अब हामी एउटा पिभोट लगाएर हेरौँ, पिभोटको कस्तो देखिन्छ, यसले सपोर्ट कस्तो देखाइरहेछ भनेपछि यो पिभोट चाहिँ एकदमै एउटा धेरै टेक्निकल साथीहरूले चाहिँ यसलाई एकदम रिफरेन्सको रूपमा लिनुहुन्छ होइन। अब यही त्यो पनि त्यही सिनेरियो देखिन्छ तपाईँको यो 1900 यदि मार्केट यसको सपोर्ट एरिया भनेको चाहिँ 1930-40को देखिन्छ होइन। अब हेरौँ मार्केटमा कस्तो रियाक्ट गर्छ, मैले तपाईँलाई अघि प्राइस एक्सनमा पनि त्यो कुरा भनिहालेँ। अब त्यसै गरी अब आज हामी सब इन्डेक्स हेरौँ, सब इन्डेक्सको स्थिति कस्तो छ भनेर। र अब आज हामी फाइनेन्स सब इन्डेक्स हेरौँ, फाइनेन्स सब इन्डेक्सको स्थिति कस्तो छ। जब फाइनेन्स सब इन्डेक्सको तपाईँले हेर्न सक्नुहुन्छ यो बुलिस र्यालीमै छ है, किनभने तपाईँको मुभिङ एभरेजभन्दा माथि नै मार्केट अहिलेसम्म सस्टेन भइरहेको स्थिति देखिन्छ। 20 दिनको मुभिङ एभरेजभन्दा माथि सस्टेन भइरहेको स्थिति देखिन्छ होइन। यसलाई ब्रेकआउट चाहिँ तल हिजोको क्यान्डल चाहिँ दिएको थियो होइन, तर आज फेरि तपाईँको राम्रो पोजिटिभ बनेको स्थिति देखिन्छ। अब हेरौँ, अब यसलाई तपाईँले क्लोजली वाच किन दिनुहुन्छ पनि हेर्नुहुन्छ, एउटा हाई बनाइसकेको थियो होइन, हायर हाई बनाइसकेपछि मार्केट तल यसरी खस्यो। अब फेरि यसलाई यो 20 दिनको लागि रिटेस्ट गरेर फेरि माथि गएको छ। अब तपाईँको यो एरियामा चाहिँ तपाईँले एकदम क्रुसल हुन्छ, क्रुसल पिरियड हुन्छ। अब यो एरियाभन्दा माथि जान्छ भने चाहिँ तपाईँले फेरि त्यही अनुसारको सेटअप बनाउन सक्नुहुन्छ। यो चाहिँ एकदम क्लोजली वाच गर्नुहोस् होइन। अब होइन भने चाहिँ तपाईँको अलिकति बढेर फेरि तल घट्ने हो कि भनेर पनि सम्भावना हुन्छ। त्यो दुवै सम्भावना हुन्छन्, त्यो दुवै सम्भावनालाई चाहिँ तपाईँले आत्मसात गरेर मार्केटमा हेर्नुपर्ने चाहिँ देखिन्छ। र फाइनेन्सको तपाईँको हामी बोलिन्जर ब्यान्ड हेर्छौँ भने बोलिन्जर ब्यान्डमा तपाईँको मिडल ब्यान्डभन्दा माथि मार्केट आज सस्टेन भएको छ फेरि होइन। र अब यो मिडल ब्यान्डमा कस्तो रियाक्ट गर्छ त्यो चाहिँ हामीले क्लोजली वाच गरौँ। यदि यही एरियामा अलिकति अझ यस्तै खालको भोल्युम अलिकति क्रिएट हुन्छ भने त्यही अनुसारको फेरि तपाईँले रणनीति बनाउन सक्नुहुन्छ। फेरि त्यही अनुसारको पर्टिकुलर स्टक्सहरू तपाईँले आफूले एकदम ध्यानपूर्वक हेरेर त्यो स्टक्सहरू पिक गरेर चाहिँ फेरि मार्केटमा चाहिँ तपाईँले अलिकति भए पनि प्रफिट जेनेरेट गर्ने सम्भावना हुन्छ। तर तपाईँले पर्टिकुलर स्टक पनि एकदमै ध्यानपूर्वक हेर्नुपर्ने हुन्छ है। र एमएसिडी हेर्नुहुन्छ भने एमएसिडीमा त अहिले पनि बियरिस क्रसओभरै देखिन्छ होइन, यसमा अहिले बाई सेटअप दिइसकेको छैन। र आरएसआई हेर्नुहुन्छ भने 55.90 छ, यो पनि तपाईँको ठिकै मानिन्छ, त्यति नेगेटिभ चाहिँ मानिँदैन, तर यसलाई ठिकै मान्न सकिन्छ। र तपाईँलाई मैले अघिदेखि किन बुलिस र्याली भनेर भन्नुहोस्, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ भने higher high, higher low, higher high होइन, त्यसपछि फेरि तपाईँको लोवर लो बनायो यसले होइन। अब त्यसपछि फेरि माथि गयो, अब किन माथि गयो होइन, र फेरि तपाईँको हायर हाई हायर लोको सिरिज बनाउँदै गएको छ। अब यसमा के हुन्छ भने तपाईँको जुन यो च्यानल छ, यो च्यानलको माथि माथि मार्केट सस्टेन भइरहेछ र च्यानल पनि माथि माथि गएको स्थिति छ भनेपछि मार्केटमा यसमा बुलिस सेन्टिमेन्ट छ, यही च्यानलको वरिपरि नै मार्केट घुमिरहेको छ होइन। त्यो कारणले गर्दाखेरि यसमा अहिले पनि फाइनेन्समा चाहिँ अहिलेसम्मको आजको मितिसम्म चाहिँ यसलाई अहिलेसम्म बुलिस ट्रेन्डमै देखिन्छ। तपाईँलाई मैले भने जानकारी गराएँ पनि होइन। यसमा तपाईँको कुनै स्टक्सहरू त्यसले राम्रो पर्फर्म गर्न खोज्न आँटेको, जस्तो कति स्टक्सहरू त अलरेडी बढिसकेको छन् होइन, जस्तो पिएफएलहरू भए होइन, यस्ता स्टक्सहरू अलरेडी बढे, यस्तो स्टक्सहरू भन्दा तपाईँले अलिक बढ्न बढ्न खोजेका होइन, यस्तो स्थिति यस्तो स्टक्सहरू छन् भने चाहिँ तपाईँले एकदम निहाल्नु होला, आफ्नो वाच लिस्टमा राख्नु होला। र नेप्से पनि अलिकति बढ्छ भने यसमा पनि अझ पोजिटिभ ट्रेन्ड सेन्टिमेन्ट आउने सम्भावना चाहिँ हुन्छ। र ओभरअल तपाईँको नेप्सेमा चाहिँ तपाईँको अहिले चाहिँ तपाईँको त्यति पोजिटिभ सिनेरियो देखेको चाहिँ छैन होइन, र फाइनेन्समा चाहिँ राम्रो देखिरहेको स्थिति छ। त्यही भएर तपाईँले फाइनेन्सको त्यही अनुसार रणनीति बनाउन सक्नुहुन्छ पर्टिकुलर स्टक्समा चाहिँ। र त्यसै गरी अब हामी हाइड्रोको हेरौँ, हाइड्रोको स्थिति के छ है। अब हाइड्रोको हामी बोलिन्जर ब्यान्ड हेर्दाखेरि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तपाईँको लोवर ब्यान्डमै ट्राभल गरिरहेको छ है। अब यसमा चाहिँ केही समय अगाडि राम्रो र्याली पनि आएको थियो, राम्रो उछाल पनि आएको थियो। अब यो अहिले चाहिँ तपाईँको एक प्रकारको त्यही अनुसारको करेक्सन देखिन्छ। अब हामीले यसमा मार्केटमा फेरि हाइड्रो पावरमा कहिले उछाल आउँछ अथवा कहिले यसमा फेरि हामी इन्ट्री गर्न सक्छौँ भन्नुहुन्छ भने तपाईँको यो मिडल ब्यान्डमा चाहिँ मार्केट सस्टेन हुनु पर्यो, अहिलेसम्म स्थिति देखेको छैन। त्यही भएर यसमा चाहिँ तपाईँले अहिले चाहिँ वेट एन्ड वाच चाहिँ देखिन्छ। हो, कुनै हाइड्रोको कुनै स्टक्सहरू चाहिँ त्यस्तै खालको र्यालीहरू आएको छन्, त्यस्तै पोजिटिभ सेन्टिमेन्ट आएको, त्यसको टेक्निकल हेरेर तपाईँले इन्ट्री चाहिँ गर्न सक्नुहुन्छ। र एमएसिडी हेर्नुहुन्छ भने एमएसिडीमा अहिले पनि बेरिस क्रसओभर भ्यालिडै छ, हिस्टोग्राम तपाईँको रातै देखिन्छ। आरएसआई हेर्नुहुन्छ भने अलरेडी ओभरसोल्ड एरियामा छ र तपाईँको फ्ल्याट देखिन्छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन, एउटा कन्सन्ट्रेटेड एरिया नै भनौँ मैले यो, र अलिक बिस्तारै बिस्तारै तल झरेको स्थिति छ। अब त्यो यो जतिखेर ब्रेकआउट हुन्छ त्यतिखेर मात्र हामी इन्ट्री देखिन्छ। अहिलेको चाहिँ यसमा खासै त्यति चाम देखिँदैन ओभरअल हाइड्रो पावर इन्डेक्समा चाहिँ होइन। किन पनि भने अब एक त डाउन ट्रेन्ड छ, डाउन ट्रेन्डमा तपाईँको त्यति धेरै ट्रेड लिनलाई अलिकति डेन्जरस हुन्छ, किनभने तपाईँको अलिकति बढ्यो भने पनि त्यति धेरै प्रफिट मार्जिन त्यति बढ्ने सम्भावना कम हुन्छ, कि त राम्रो ब्रेकआउट दिएर बिस्तारै माथि जानु पऱ्यो होइन। तर जुन ट्रेन्ड अनुसार चलिरहेको अहिलेको स्थिति देखिन्छ त्यो ट्रेन्डमा चाहिँ तपाईँको यो ब्रेकआउट भयो भने पनि त्यति धेरै माथि जाने सम्भावना अलिकति कम किन देखिन्छ भने तपाईँको एउटा खालि रिटेस्ट गर्न गएको अनि फेरि फर्किने सम्भावना छ। त्यो कारणले गर्दाखेरि यदि तपाईँ किन्ने हो भने चाहिँ तपाईँको कस्तो हुन्छ भने म तपाईँलाई भनिदिन्छु, जस्तो यो ट्रेन्ड लाइन ब्रेकआउट गर्यो होइन, त्यसपछि तपाईँको फेरि एक प्रकारको रिटेस्ट दिन आउँछ, त्यसपछि बल्ल तपाईँको भोल्युम राम्रो छ भने बल्ल तपाईँले इन्ट्री गर्ने हो, होइन भने तपाईँको जसरी यसरी बिस्तारै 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 तल तल ट्राभल गरिरहेछ भने चाहिँ यसमा त्यति धेरै बाई सेटअप देखिसकेको स्थिति छैन। त्यही भएर तपाईँले अलिकति हाइड्रो पावर इन्डेक्समा चाहिँ वेट एन्ड वाच देखिन्छ। हो, तपाईँले पर्टिकुलर कुनै स्टक्सहरू जस्तो कुनै कुनै स्टक्सहरूमा हाइड्रो पावरमा अलिकति पोजिटिभै देखिरहेको छ, त्यस्तो स्टक्सहरू चाहिँ कस्तो छ इन्डिकेटरहरू, कस्तो छ सिचुएसनहरू, कस्तो छ यसको सपोर्ट एन्ड रेसिस्टेन्ट एरियाहरू तपाईँले पहिचान गरेर त्यही अनुसारको इन्ट्री र टाइट स्टप लस लगाएर गर्नुहुन्छ भने चाहिँ तपाईँहरू जान सक्नुहुन्छ, होइन भने चाहिँ यसमा चाहिँ अलिक अहिले बाई सेटअप देखिएको स्थिति छैन। र अब फेरि फर्क्यौँ हामी इन्डेक्स नेप्से इन्डेक्समै होइन, जुन चाहिँ नेप्सेमा हेरौँ। अब तपाईँहरू कतिजना एकदमै आत्तिरहनु भएको होला है, प्यानिक पनि भइरहनु होला, मार्केट खै त बढेको खै त बढेको खै त बढेको भनेर। मार्केटले गर्ने नै यही हो, तपाईँलाई मार्केटमा यदि तपाईँको सधैँ बढ्ने नै हो, सधैँ बढ्ने नै हो भने त मार्केट त तपाईँको त्यो अनुसारको चाम पनि भएन होइन। अनि त्यो कारणले गर्दाखेरि मार्केटमा चाहिँ तपाईँको फेरि र्याली आउँछ, एउटा सपोर्ट एरियामा आइसकेको छ। अब यो मैले तपाईँलाई अघि पनि भने अब एउटा रिभर्सल आउनुपर्ने स्थिति हो। अनि एउटा रिभर्सल आइसकेपछि त्यो रिभर्सलको भोल्युम कस्तो आउँछ, बाइङ कन्फिडेन्ट कतिको छ, के छ सिचुएसन, के छ सिनेरियो, चाहिँ सबै कुरा हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। र यदि त्यही अनुसारको सेटअप बन्छ होइन, फेरि हामीलाई एउटा राम्रो पोजिटिभ भोल्युम आउँछ, बाइङ कन्फिडेन्स राम्रो आउँछ, फेरि हामी इन्ट्री गर्ने, होइन भने चाहिँ अलिकति वेट एन्ड वाच गर्ने। अहिलेको सर्ट टर्मको लागि चाहिँ म सर्ट टर्मको लागि चाहिँ भनिरहेको छु है, ट्रेडको लागि चाहिँ भनिरहेको छु। यदि लङ टर्मको लागि हो भने चाहिँ तपाईँले अहिलेदेखि एकुमुलेसन गर्नलाई केही नराम्रो छैन। अलिकति तपाईँले फन्डामेन्टली एकदम राम्रो स्टक्सहरू त्यो अहिले पिक गर्न सक्नुहुन्छ भने तपाईँले केही समयमै राम्रो इन्कम जेनेरेट गर्न सक्नुहुन्छ यहीँबाट पनि। र सर्ट टर्मको लागि तपाईँले अहिले चाहिँ हो ठिक छ, म लङ टर्म जस्तै अलिअलि अलिअलि एकुमुलेट गर्छु, त्यस्तै सेटअप बनेका भन्नुहुन्छ, त्यो अनुसारको स्ट्राटेजी पनि गर्न सक्नुहुन्छ। तर ओभरअल सर्ट टर्ममा तपाईँले हेर्ने हो भने चाहिँ तपाईँको यो एरिया जुन छ होइन, तपाईँको यो एरियालाई चाहिँ क्रस गर्नै पर्ने हुन्छ, 2020-30 एरियालाई चाहिँ तपाईँको क्रस गर्नै पर्ने हुन्छ होइन। सबसे बेटर भनेको, सबसे राम्रो एरिया भनेको यो 2100को अझ बेटर हो होइन, तपाईँ सर्ट टर्म इन्ट्री गर्ने हो भने चाहिँ। अब होइन अझ रिस्कै लिन्छ भने चाहिँ यो ट्रेन्ड लाइन त तपाईँ पनि हेर्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइन यो जुन 1980को एरिया चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, एकदमै वाच गर्न सक्नुहुन्छ। तर भोलिमा आउनु पऱ्यो होइन, अलिकति हो म अलिकति रिस्क लिन्छु भन्नुहुन्छ त्यो त्यहाँ जान सक्नुहुन्छ, होइन भने चाहिँ यो 2030को एरिया, त्यसपछि बेस्ट एरिया भनेको 2100 एरिया हो है। र त्यही भएर नि म तपाईँलाई के भन्न चाहन्छु भने यदि सर्ट टर्मको लागि भने वेट एन्ड वाच हो, है। लङ टर्मको लागि एकुमुलेट गर्न सक्नुहुन्छ। हो, तपाईँले सर्ट टर्मको लागि पनि म त्यस्तै अनुसार स्ट्राटेजी बनाउँछु भने चाहिँ थोरै थोरै एकुमुलेसन गर्न सक्नुहुन्छ, तर एकदमै ध्यानपूर्वक है, किनभने सेयर बजार एकदमै जोखिमको क्षेत्र हो। तपाईँले हेर्न सक्नुहुन्छ मार्केट, तपाईँले यहाँ पेमेन्ट पैसा हाल्नुभएको हेर्नुहोस्, मार्केट कति घटिसकेको छ र कति ड्यामेज भइसकेको छ होइन। त्यो कारणले गर्दा चाहिँ मार्केटमा तपाईँले एकदमै ध्यानपूर्वक एकदमै सोचेर सम्झेर लगानी गर्नुभयो भने मात्र तपाईँले मार्केटलाई बिट गर्न सक्नुहुन्छ, होइन भने मार्केटले तपाईँलाई एकदमै नराम्रोसँग पछारिदिने सम्भावना हुन्छ। त्यही कारणले गर्दा नि तपाईँहरूलाई मैले एकदमै ध्यानपूर्वक कारोबार गर्नुहुन सूचित गरेँ। र तपाईँहरू पनि यदि हामीसँग जोडेर ट्रेड तथा इन्भेस्ट गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो वेबसाइट jaisambhu.com तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, jaisambhu.com जान सक्नुहुन्छ र तपाईँले यहाँ ट्रेडिङ एन्ड इन्भेस्टिङमा गएर क्लिक गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई चाहिँ यहाँ हामीले राम्रो वाच लिस्टहरू भनिदिन सक्छौँ, जस्तो तपाईँको यसमा तपाईँले अलिकति ध्यानपूर्वक हेर्न सक्नुभयो भने तपाईँले कमाउने मौका छ है भनेर चाहिँ तपाईँहरूले, किनभने धेरै छ नि, तपाईँले सबै कुरा त भ्याउनुहुन्न, सबै पर्टिकुलर स्टक्सहरू हेरेर त भ्याउनुहुन्न। यहाँ चाहिँ तपाईँहरूलाई हामीले एकदमै राम्रो जानकारीहरू गराउँछौँ। यस्ता यस्ता स्टक्सहरू, यस्तो यस्तो सिचुएसन छ, यस्तो सिनेरियो छ, तपाईँहरूले चाहिँ यसलाई वाच लिस्ट राख्न सक्नुहुन्छ। र हामीले दिएको वाच लिस्टहरू चाहिँ तपाईँको राम्रो पर्फर्म पनि गरिरहेछन्। र तपाईँ हामीले दिएको वाच लिस्टमा तपाईँले आफ्नै अध्ययन र अनुसन्धान गर्दै मार्केटमा तपाईँले इन्ट्री गर्नुभयो भने चाहिँ तपाईँलाई राम्रो गेन हुने सम्भावना हुन्छ। र किन पनि भने तपाईँ किन मैले तपाईँलाई अघि पनि भनिहालेँ, सबै हामीले हेर्न भ्याउँदैनौँ, सबै कुरा हामीले हेर्न भ्याउँदैनौँ। यसमा तपाईँलाई हामीले स्टक्सहरूको चाहिँ वाच लिस्टहरू चाहिँ तपाईँलाई हामीले दिन्छौँ र त्यसमा पनि तपाईँले आफूले रिसर्च चाहिँ गर्नुपर्छ है, किनभने तपाईँले हामीले भन्दैमा स्टक्स किन्नुपर्छ भनेर चाहिँ हुँदैन, किनभने आफूले स्टक्स आफूले पनि अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ। र यति भन्दै तपाईँहरूलाई हाम्रो एपिसोड कस्तो लाग्यो, टेक्निकल एनालाइसिसको एपिसोड कस्तो लाग्यो कमेन्ट गरेर बताउनु होला। र हाम्रो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्दै लाइक बटन पनि दबाउनु हुन यहाँलाई जानकारी गराउँदछु। र आजको एपिसोडबाट यहाँहरूसँग बिदा माग्न चाहन्छु। जय शम्भु।